सम्मान ज्येष्ठ नागरिकलाई कार्यक्रममा मात्रै गरेर पुग्दैन, घरमा पनि गर्नुपर्छ। अर्को एउटा कुरा के गर्नुपर्छ हामीले भने, म आफू पनि एउटा विद्यार्थी पनि हो र म आफू पनि ज्येष्ठ नागरिक विषयमा अध्यापन गर्ने भएको भएर पनि म के अनुरोध गर्न चाहन्छु हामी सबैलाई, मलाई पनि र हामी सबैलाई भने, अबदेखि चाहिँ हामीले हाम्रो घरमा बुवा आमा यदि हुनुहुन्छ भने म चाहिँ बुवा आमालाई पालेर बसेको छु भन्ने शब्द बिल्कुलै आजबाट हामीले बन्द गरौँ। किनभने हामीले पशु पक्षीलाई चाहिँ पाल्ने हो, मान्छेलाई चाहिँ पाल्ने हुन्न। त्यस कारणले अब हामी के गरौँ भने म बुवा आमासँग बस्छु भनेर चाहिँ अबदेखि चाहिँ यदि बुवा आमा हाम्रो घरमा हुनुहुन्छ भने म बुवा आमासँग बस्छु है भनेर चाहिँ हामी सबैले सम्बोधन गर्ने गरौँ। भनेको मतलब चाहिँ ज्येष्ठ नागरिकलाई हामीले यो तरिकाले आजबाट सम्मान गरौँ।
सान्दर्भिक कुरा राखेर जानुभएको छ उहाँले। साँच्चै नै हामीले बुवा आमालाई पाल्ने होइन, उहाँहरूसँग हामी बस्ने हो, उहाँहरूले हामीलाई पाल्ने हो। धेरै धेरै धन्यवाद। हामीले उहाँको कुरालाई दिव्य मानेर अगाडि बढौँ। मनन गरौँ चाहिँ गोपाल गौरी दिगो विकास भनेर हामीले कसरी र किन खोलेका छौँ भने यो हाम्रो संस्थाका अध्यक्ष हाम्रो इन्दिरा गौतम दिदीको परिवार गोपाल गौरी दिगो विकास, त्यसै गरी यो जीवन नै यो संस्थालाई दिएर अगाडि बढिरहनुभएका हाम्रा आदरणीय व्यक्तित्व इन्दिरा गौतमज्यूको यो परिवार गोपाल गौरी दिगो विकास प्रतिष्ठान भनेर हामीले खोलेका छौँ। यसै गरी हामीले अब गोपाल गौरी दिगो विकास हाम्रो सामु नरहे पनि हामीसँग यहीँ वरिपरि हाम्रो आँखामा घुमिरहनु भएको छ। त्यसैले ज्ञात अज्ञात शहीदहरूप्रति र हाम्रो यस संस्थाका आदरणीय दिगम्बर भनेर गोपाल गौरीको निम्ति हामी एक मिनट मौन धारण गरेर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। एक मिनट मौन धारण गरौँ। धन्यवाद। आदरणीय व्यक्तित्वलाई आसन ग्रहण गराउन गइरहेको छु। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक आभार व्यक्त गर्दै फेरि पनि कार्यक्रममा निरन्तरता दिन गइरहेको छु। कार्यक्रमलाई निरन्तरता दिने क्रममा अब यो दोस्रो वार्षिक साधारण सभा तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई मैनबत्ती बालेर उद्घाटन गरिदिनु हुन यसै कार्यक्रमका आजका प्रमुख अतिथि राधिका तामाङज्यू लगायत अतिथिहरूलाई मैनबत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। आजको कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो यस टोखा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय जोगप्रसाद नेपालज्यूलाई आमन्त्रण गर्दछु।
गोपाल गौरी दिगो प्रतिष्ठानद्वारा आयोजित यस संस्थाको दोस्रो वार्षिक साधारण सभा तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 का उपसभामुख राधिका तामाङज्यू, टोखा नगरपालिका वडा नम्बर 10 का आदरणीय अध्यक्ष मधुसूदन पाण्डेज्यू, मञ्चमा आसीन नेपालको बौद्धिक व्यक्तित्व मेरो आदरणीय दाजु डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, मञ्चमा आसीन विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण अतिथि महानुभावहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने मेरा आदरणीय ज्येष्ठ नागरिक जसले आज सम्मान प्राप्त गर्दै हुनुहुन्छ, सम्पूर्ण ज्येष्ठ नागरिक लगायत बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म सिङ्गो टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन नमस्कार व्यक्त गर्न चाहन्छु। आज यो संस्थाको दोस्रो वार्षिक साधारण सभा गरिरहँदाखेरि अघि उद्घोषक मित्रले गोपाल गौरी दिगो प्रतिष्ठानका बारेमा केही कुराहरू कोट्याउनु भएको थियो। यो संस्थाको जन्म कसरी भयो र यो संस्थाले के के कामहरू गरिरहेको छ भन्ने सन्दर्भमा यहाँहरूलाई यहाँहरूका प्रतिवेदनले पक्कै पनि प्रश्न पार्ने नै छ।
कार्यक्रममा आउनुभएका हाम्रा आदरणीय टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय मधुसूदन पाण्डे सरलाई आफ्नो छोटो मिठो शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। कार्यक्रमका अध्यक्ष तथा गोपाल गौरी दिगो प्रतिष्ठानका अध्यक्ष आदरणीय दिदीज्यू श्री इन्दिरा गौतमज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा 3 नम्बर प्रदेशका उपसभामुख राधिका तामाङज्यू, टोखा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री जोगप्रसाद नेपालज्यू, त्यसै गरी वरिष्ठ साहित्यकार आदरणीय दाजु डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, सम्मानित आमा बुबा दाजुभाइ, आदरणीय आमा बुबा दाजुभाइहरू, उपस्थित आदरणीय व्यक्तित्वहरू, यो अघि मैले मेरो सहकर्मी साथी वडा नम्बर 9 को वडाध्यक्ष श्री जोगप्रसाद नेपालजीसित अन्तरङ्ग गरेँ, यसको नामाकरण कसरी भएछ भनेर। र यो अहिले हामीले उहाँको परिवारजनकोपट्टि हामीले मौन धारण पनि गऱ्यौँ। श्रीमान र सुपुत्रको नामबाट यो प्रतिष्ठान चाहिँ स्थापना भएको रहेछ। आज यसको दोस्रो वार्षिक साधारण सभा हुँदैछ र उहाँले आफ्नो चल अचल सम्पत्ति यो संस्थाको नाममा अक्षय कोष खडा गरेर लोक कल्याणकारी राज्यमा लगाउनु भएको रहेछ। सर्वप्रथम सिँगे टोखा नगरपालिका मेरो 10 नम्बर वडाको तर्फबाट दिदीज्यूलाई यस्तो चाहिँ अत्यन्तै पुण्य काम गर्नुभएकोमा म नमन गर्न चाहन्छु।
आदरणीय उपस्थित मित्रहरू, सबैले स्टेजमा आएर लेक्चर दिएका छन्, भाषण गरेका छन्, त्यो सब राजनीतिक दलमा भयो। यहाँ के छ भनिन्छ भने यो हाम्रो कुनै दलको कार्यक्रम होइन, यो समाजसेवी हो। हामी एकल महिला, विकलाङ्ग, अशक्त यस्ता तत्त्वहरूले हामीले एकजुट भएर देशमा एउटा नयाँ किसिमको परिणत गरौँ। यसमा सबै दलका साथीहरू, सबै पार्टीका साथीहरू सबैले आबद्ध भएर साथ सहयोग गरेर अगाडि बढौँ। विशुद्ध यो सेवामूलक कार्यक्रम हो। अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आजीवन सदस्यहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू र यस संस्थामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गरिदिनुभएका दाताज्यूहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा संस्थाको तर्फबाट र यस संस्थाको तर्फबाट मेरो तर्फबाट यहाँहरूलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, व्यापारीहरूले।
जिल्ला पार्टी कमिटीका सचिव रसुवाबाट इन्द्र गौतमज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद।
3 नम्बर प्रदेशका माननीय उपसभामुख राधिका तामाङज्यू, यहाँ उपस्थित रहनुभएका विशेष अतिथि मित्रहरू लगायत यो साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सदस्य मित्रहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम म आजको यो दोस्रो वार्षिक साधारण सभा कार्यक्रम, यो औपचारिक कार्यक्रम एउटा सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्न चाहन्छु। र यहाँ यी प्रवक्ता साथीहरूले धेरै विषयवस्तु राखिसक्नु भएकै छ कि एउटा नयाँ सुरुवात पनि हो। आफ्नो सम्पत्तिलाई ट्रस्ट बनाएर र जनताको सेवामा लाग्ने एउटा समाजसेवीको रूपमा जुन यो प्रतिष्ठान स्थापना गरिएको छ, यसले राज्यले दिएको कयौँ सकारात्मक पक्षहरू, समाज कल्याणका सकारात्मक पक्षहरूलाई पुरा गर्ने, त्यो उद्देश्यलाई पुरा गर्ने एउटा सहायक सङ्गठनको रूपमा सहायक संस्थाको रूपमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र गरोस् भन्ने मैले यसलाई शुभकामना दिन चाहन्छु।
आजको यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अब हाम्रा वृद्ध आमा बुवाहरूलाई हामी यहाँ आमन्त्रण गर्दछौँ। तपाईँहरू बिस्तार सहयोगको रूपमा सहयोगी सहित पालै पालो मैले नाम बोलाएको व्यक्तित्वहरू यहाँ माथि आउनुहोला र हाम्रा आदरणीय दिदीहरूले उहाँहरूलाई सम्मान गर्नको लागि सम्मानपत्र, दोसल्ला र उहाँलाई हाम्रो संस्थाले दिने सामग्रीहरू लिएर यता अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो जुन सम्मान गर्न लागिरहेको छ, यस्तो कार्यक्रमलाई हामी निरन्तरता दिन सकौँ भन्ने अभिप्राय गर्दै हाम्रा आजका प्रमुख अतिथि ज्यूको हातबाट हामी सम्मान गर्दछौँ। उहाँहरूलाई यसै गरी सम्मान गरेर निरन्तर रूपमा अगाडि बढ्न सकियोस् भन्ने आभार व्यक्त गर्दछौँ। गरिब, असहाय, अपाङ्ग, एकल दिदीबहिनीहरूको क्षमता अभिवृद्धि गरौँ, ज्येष्ठ नागरिकहरूको सबैले सम्मान गरौँ भन्ने अभिप्रायले स्थापना भएको यस गोपाल गौरी दिगो विकास प्रतिष्ठानको दोस्रो वार्षिक साधारण सभाको पावन अवसरमा उत्कृष्ट मानवीय सेवाबाट अभिप्रेरित भई लामो समयदेखि निरन्तर रूपमा आजसम्म सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएका काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 9 निवासी समाजसेवी ज्येष्ठमा सबैको परे यस संस्थालाई आदरणीय ज्येष्ठ नागरिकका रूपमा सम्मान गर्नुहुने तथा अभिनन्दन गर्न पाउँदा हामी अति नै गर्वान्वित भएका छौँ। यहाँहरूको सुस्वास्थ्य, सुखमय र सुदीर्घ जीवनको लागि संस्थाको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यो ज्येष्ठ नागरिक सम्मान पत्र प्रदान गरिएको छ। मैले अघि पनि भनिसकेको थिएँ, हामी अन्तिमसम्म पनि हाम्रा पाहुनाहरूलाई आसन ग्रहण गराउनेछौँ। यहाँ जमुना खत्री हाम्रो सान्त्वना प्रतिष्ठानबाट आउनुभएको छ भन्ने मैले भर्खरै दिदीले मलाई भन्नुभएको छ। उहाँलाई पनि म यहाँ आसन ग्रहण गराउँदछु र हाम्रो कार्यक्रममा आइदिनु भएकोमा उहाँलाई स्वागत पनि गर्दछु। र हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना राखिदिनु हुन गैर सरकारी महासङ्घका अध्यक्ष, रसुवाका अध्यक्ष विनोद लामिछानेज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन आमन्त्रण गर्दछु।
एउटा अहिले मैले याद आयो, उहाँ दिदी हुनुहुन्थ्यो रहेछ। एकजना साथीसँग म बसिरहेको थिएँ, उहाँले आफ्नो संस्थाको कुरो गर्नुभयो, ल सहयोग गर्नुहोस् भनेर। मेरो साथी चाहिँ अमेरिकाबाट आउनुभएको थियो, हामी दुईजना बसिरहेको थियौँ। मैले अहिले सम्झना आयो, उहाँ चाहिँ सँगै हामी दुईजना थियौँ। उहाँले चाहिँ मेरो यसो यसो कार्यक्रम गरेर आएको छु, मैले चाहिँ नि मेरो कार्यक्रमलाई चाहिँ सहयोग गर्नुहोस् भनेर मेरो प्रस्ताव साथीसँग राख्दै हुनुहुन्थ्यो। मैले अहिले सम्झेँ। अनि दिजूलाई मैले यसो झट्ट देख्न साथै अहिले याद गरेँ मैले त्यो कुरा। उहाँ चाहिँ हर दिन यो संस्थालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, के गर्न सकिन्छ भनेर चाहिँ लागिरहनु भएको मैले पाएँ। म ज्यादै नै खुसी छु र अझ हामी चाहिँ सबै कुरा अब पश्चिमेली चाहिँ सिक्दै आएछौँ, तर सही कुरा चाहिँ पश्चिमेलीबाट सिकेका छैनौँ। पश्चिमेलीमा चाहिँ के हुन्छ भने यो समाज कल्याणमा चाहिँ परिवारको दुईजना मात्रै मान्छे बसेर पनि समाज कल्याणको कामहरू गर्ने चाहिँ हुन्छ। तर एउटा कुरो के हुन्छ भने बा आमालाई चाहिँ फेरि लिएर गएर उही त्यो त्यहाँ एउटा चाहिँ एउटा सिनियर सिटिजन भन्ने सेन्टर भन्ने हुन्छ, त्यहाँ राख्ने चलन हुन्छ। बा आमालाई चाहिँ उतातिर लिएर गएर राख्ने, तर समाज सम्पत्ति चाहिँ समाजसेवामा लगाउने पनि हुन्छ होइन। अब के छ भने हामी चाहिँ समाजसेवा, हामी चाहिँ हाम्रो बा आमालाई सँगै राखौँ भन्ने किसिमसँग जान चाहन्छौँ। अहिलेको हाम्रो ट्रेन्ड चाहिँ अब बिस्तारै बिस्तारै उनीहरूको सिक्दैछौँ र हामी पनि बा आमालाई चाहिँ उतैतिर धकेलिदिने उसमा जाँदैछौँ। त्यसो नगरौँ, किनभने हाम्रो बा आमाले हामीलाई हाम्रा विभिन्न धेरै दुःख कष्ट सहेर चाहिँ हामी आएका छौँ र हाम्रा बा आमाले जति दुःख गर्नुभएको छ त्यो सँगै राखेर जाँदाखेरि जति खुसी हामीले पाउँछौँ त्यो चाहिँ एउटा उसमा लिएर गएर पठाइदिएर चाहिँ हामी सुखी हुन सक्दैनौँ भन्ने एउटा सन्देश सबैमा जाओस् भन्ने म त्यो सन्देश चाहन्छु।
विधान र विधिभित्र रहेर आजीवन सदस्यता लिनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्मान कार्यक्रम राखिएको हुँदा उक्त कार्यक्रमको लागि म यहाँ नाम बोलाउन चाहँदछु र यो सम्मान पत्र आजका सम्मानित प्रमुखज्यू, सभापतिज्यू र यहाँ ड्यासमा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरूबाट सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब यस गोपाल गौरी विकास प्रतिष्ठानको विधान र विधिभित्र रही सामाजिक क्षेत्रमा रहेर केही उल्लेखनीय कार्य गरौँ। जो पछाडि पर्नुभएको छ, जो अनाथ हुनुहुन्छ, जो अपाङ्ग हुनुहुन्छ, जो दीर्घरोगी हुनुहुन्छ, उहाँहरूलाई सम्मान गरौँ। हामी आफ्नो ठाउँबाट केही गरौँ भन्ने भावनाबाट अभिप्रेरित भई यस गोपाल गौरी दिगो विकास प्रतिष्ठानको आजीवन सदस्यता लिनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आज यस दोस्रो वार्षिक साधारण सभाको पावन अवसरमा आजीवन सदस्यता प्रदान गर्ने संस्थाको कार्यक्रम रहेको हुँदाखेरि म पढेर सुनाउन चाहन्छु। सेवा नै धर्म हो। गरिब, असहाय, अपाङ्ग, एकल दिदीबहिनीहरूलाई आत्मनिर्भर हुने सिप तालिम गरौँ। दैवी प्रकोपमा परेका दिदीबहिनीलाई राहत तथा पुनर्स्थापना गरौँ। ज्येष्ठ नागरिकलाई सम्मान गरौँ। प्रशस्त बेसहारा र उहाँलाई अगाडि आएर यो आजीवन सदस्यता प्रमुख अतिथिको हातबाट लिइदिनु हुनको लागि अनुरोध गर्दछु।
माया दिदी हाम्रो दामोदर सरलाई यता ल्याइदिनु हुन अनुरोध गर्दछु। हाम्रा आदरणीय व्यक्तित्व प्रमुख अतिथिज्यूलाई, विशिष्ट अतिथिज्यूलाई, अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गरिदिनु हुन, पालै पालो वितरण गरिदिनु हुन हाम्रा यस संस्थाका अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सबैको मनमा गोपाल गौरी दिगो विकास प्रतिष्ठान भनेर उद्गार भइरहोस् भन्ने उद्देश्यले हामीले यो संस्थालाई अगाडि बढाउनको लागि आजीवन जन्मभर सम्झनाको लागि हामीले मायाको चिनो वितरण गर्दैछौँ। पालै पालोसँग हाम्रा अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गरिदिनु होला। यसै गरी हाम्रो यस कार्यक्रमलाई, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा प्रतिनिधिज्यूहरू, यहाँहरूको म यहाँ नाम पढ्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ भने आएर कृपया मायाको चिनो लिएर जानुहोला। उपस्थित हुन नसक्नु भएको आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि हामी यस्तै यस्तै कार्यक्रमहरू राखेर मायाको चिनो वितरण गर्ने जमर्को गर्ने।
गोपाल गौरी दिगो विकास प्रतिष्ठानको दोस्रो वार्षिक साधारण सभा तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका सभाध्यक्ष इन्द्र गौतमज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 उपसभामुख राधिका तामाङज्यू, हाम्रो गोपाल गौरी दिगो विकास प्रतिष्ठान केन्द्रीय कार्यालय रहेको वडा नम्बर 9 का वडाध्यक्षज्यू, त्यसै गरी 10 नम्बर वार्डका वडाध्यक्षज्यू, त्यसमा आसीन विद्वान वर्गहरू र सम्पूर्ण एकमुष्ट अतिथिगणहरूलाई सम्बोधन गर्दै फ्लोरमा रहनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरूप्रति झापा शाखाको सचिवको हैसियतले म यहाँहरूलाई सर्वप्रथम अभिवादन टक्राउन चाहन्छु। गणेश घिमिरे। गोपाल गौरी दिगो विकास प्रतिष्ठान झापा शाखा गठन हुँदै गर्दा अलिकति थोरै मैले यहाँहरूसँग समय मागेँ। म अनभिज्ञ रहेँ त्यो बेला, केही साथीहरूले कुरा राख्नुभयो। धेरै साथीहरूको आकाङ्क्षा रहेछ झापा शिवसप्ताक्षी नगरपालिका वार्ड नम्बर 8 मा ठुलै पैसाको पोको लिएर कोही मान्छे आयो, अब हामी पछि लाग्नुपर्छ। प्रतिष्ठान भन्ने बित्तिकै काठमाडौँबाट आएको संस्था भन्ने बित्तिकै गाउँघरमा पैसो बोकेर आयो भन्ने बुझ्छन् त्यहाँका मान्छेहरूले। फेरि हामीले कसरी बुझिरहेका छौँ भने अहिलेसम्मको भोगाई पाउँदा खुसी हुने, दिनुपर्दा हात चाहिँ माथि नहुने, भर्सक तलै थाप्नु पाए हुन्थ्यो, हात चाहिँ तलै परे हुन्थ्यो भन्ने स्वभाव हाम्रो। त्यस्ता लोहीपापी मान्छेहरूले अलिकति अगाडि वास्तवमा दिदी त्यहाँ अनभिज्ञ हुन त दिदीको माइती गाउँ हो त्यो, दिदी चेली दिदी त्यो ठाउँमा सानै सानो उमेरदेखि बस्नुभएको, त्यहीँ अध्ययन गर्नुभएको। तथापि पनि दिदी काठमाडौँ आएर धेरै वर्ष दिदी हराइरहँदा दिदीका जीवनमा के के घटना घटे त्यो विषयवस्तुसँग चाहिँ सम्बोधन नगरिकन दिदीले चाहिँ धेरै पैसा कमाएर लिएर आएछिन्, अब दिदीका पछि लाग्दा चाहिँ हाम्रो पनि जीवनको पार त राम्रै ढङ्गले हुन्छ भन्ने हिसाबले केही तत्त्वहरू पछि लागे।
गोपाल गौरी दिगो विकास प्रतिष्ठानको दोस्रो वार्षिक साधारण सभाका अध्यक्षज्यू, यस सभामा अतिथिको रूपमा उपस्थित स्थानीय सरकारका प्रतिनिधिद्वय, मञ्चमा आसीन राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू र सँगसँगै अहिले भर्खरै सम्मानित हुनुभएका आदरणीय ज्येष्ठ नागरिक आमा बुवा सबैमा 3 नम्बर प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। आजको यो प्रतिष्ठानले आयोजना गरेको महत्त्वपूर्ण कार्यक्रम सम्मान कार्यक्रम, ज्येष्ठ नागरिकहरूलाई सम्मान, त्यति मात्र होइन, मलाई चाहिँ ज्येष्ठ नागरिकदेखि सानो बच्चासम्म सम्मान गर्ने कार्यक्रम आयोजना गर्नुभएको रहेछ। साधारण सभालाई सम्पन्न गर्नको निम्ति अझ महत्त्वपूर्ण अरू कार्यक्रमहरू पनि यो सँगै जोडौँ भन्ने उद्देश्यले सायद यो कार्यक्रम राख्नुभएको होला। म आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु यस्तो महत्त्वपूर्ण कार्यक्रम राख्नुभएकोमा र यो कार्यक्रमको प्रमुख आतिथ्य गर्ने जो अवसर मलाई प्रदान गर्नुभएकोमा म अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलि अगाडि मात्रै हो दिदीसँग मेरो भेटघाट भएको। यो कार्यक्रमको निमन्त्रणाको निम्ति उहाँले भेटेरै सबै विषय राख्नुभयो। त्यस पश्चात आजको दिनमा अरू कार्यक्रम अरू जिल्लामा जानुभन्दा म यो कार्यक्रममा आउँछु भन्ने लागेर म 2 घन्टा समय निकालेर यो कार्यक्रममा आउँछु दिदी भनेर मैले उहाँलाई त्यो जानकारी गराएँ। यहाँ आइसके पछाडि मलाई अझ खुसी लाग्यो, किनकि यस्ता थुप्रै खालको कार्यक्रमहरू हामीले गर्ने गरेका छौँ। यस्ता संस्थाहरू टन्नै छ, सायद मैले भन्ने गरेको छु सधैँभरि च्याउ उम्रेसरीको संस्थाहरू प्रतिष्ठानहरू छ, तर यो प्रतिष्ठानको उद्देश्य, कार्यशैली, यसको चाहिँ सबै उद्देश्यहरू हेर्दाखेरि अरू सङ्घ संस्थाभन्दा पृथक छ, फरक रहेछ भन्ने कुराको अनुभूति भएको छ र यो आफैमा यो अत्यन्तै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। किनकि कोहीसँग आशा नगरिकन आज पनि म एउटा यस्तै प्रतिष्ठानको विषयमा आज बिहान पनि एउटा छलफलमा बसेको थिएँ।
प्रमुख अतिथिज्यूलाई निस्किन हतार भएको कारणले गर्दा हामीले यो कार्यक्रमलाई छोट्याएका हौँ। फेरि पनि हाम्रो कार्यक्रम बाँकी रहेको छ, यहाँहरूले खाजा लिएर निस्किनुहोला। हामी हाम्रो कार्यक्रमलाई निरन्तरता दिनेछौँ भन्ने भनाइहरू राख्दै हाम्रो यो पहिलो चरणको कार्यक्रममा आफ्ना भनाइहरू राखेर र पहिलो चरणको कार्यक्रम समाप्त भएको र अर्को चरणको कार्यक्रम सुरु हुने कुरा जानकारी दिनु हुन हाम्रा यस कार्यक्रमका सभापति आदरणीय दिदी इन्दिरा गौतमज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद।
यस दोस्रो वर्षको वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, हाम्रा पत्रकार मित्रहरू, हाम्रो अनलाइन मिडियाका मित्रहरू, समाजमा प्रतिनिधित्व गरेर अगाडि बढ्नुभएका हाम्रा महानुभावहरू र आज सम्मानित हुने जेठ नागरिकहरू र हाम्रो यस वर्षको दोस्रो वर्षको साधारण सभालाई निम्तो मानेर आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूमा मेरो नमस्कार, साथै शुभकामना मेरो सबको तर्फबाट र मेरो कमिटीको तर्फबाट र मेरो तर्फबाट सबैमा नमस्कार। आज म यहाँनिर एउटा कार्यक्रम सुरु गरेर सम्पूर्ण उद्घोषण हुनुभएको महानुभावहरूमा आज म यो ठाउँमा उभिन पाउँदा धेरै खुसी लागेको छ र जीवनको भोगाइमा ओह्राली ओह्राली हिँड्ने क्रममा आज जीवनको त्यसमा पनि आज आफ्नो मान्छे मृत्यु हुँदैखेरि त अलिकति पीडा हुँदो नै रहेछ, पीडाले पाठ पनि सिकाउँदो रहेछ र मलाई त्यही पाठको क्रममा आज यो उसमा आइपुगे। पक्कै पनि आँसुलाई परिवर्तन गर्न सकिने रहेछ। हामी महिलाहरूले आत्मकमजोरी नगरिकन साँच्चै हामीले केही गर्छौँ भनेर लाग्यौँ भने अवश्य प्रेरणा मिल्ने रहेछ र मलाई आज यस अगाडि आएर बोल्ने प्रेरणा दिनुहुने मेरो शुभचिन्तकहरू र मेरो गोपाल गौरीको कमिटीहरू, राजनीतिक दलको प्रतिनिधिहरू र हाम्रो वडा अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाको प्रतिनिधिमा मलाई आज यहाँसम्म पुर्याउनु हुने र मलाई डोर्याएर यहाँसम्म ल्याउनु हुनेमा मेरो धन्यवाद दिन चाहन्छु। र आज मैले सुरुमा हामीले यो संस्था 2074 साल कार्तिक, मैले कार्तिकमा किन दर्ता गरेँ भन्दा मेरो श्रीमान कार्तिकमा दर्ता गएको हो। म अलिकति तपाईँहरूलाई परिवर्तन गर्न चाहेँ।
गोपाल मेरो हस्बेन्डको नाम हो, तर गौरी चाहिँ सबैले यो भूकम्प गएको बेलामा एउटा बाटोमा हुनेलाई जो पनि सुविधा खोज्दो रहेछ, समाजसेवी हुँ भन्नुहुन्छ, तर त्यस्तो सुविधा हामीमा कहिले पनि नजाओस्। बाटोमा हुने मान्छेहरूले चाहिँ एउटाले 7 चोटि राहत पाउनुभयो, तर तल तल कुनामा कोही जानु भएन। म सिन्धुपाल्चोक गएँ, म एक्लै गएको हो, दुईजना लिएर गएको हो, म एक्लै गएको हो। हाम्रो यहाँ कमिटीलाई भन्दा उहाँले भ्याउनु भएन, म रात उठाएर लिएर गएको हो। म भरियालाई बोकेर राति तल झरेँ, झर्दा बुढी आमा एउटा हाँडीमा खाना पकाएर खानुभएको, सुत्ने ठाउँ केही छैन, एउटा सुकुलमा बसेर एउटा बर्की ओढेर रात गुजुरा गरेर मैले त्यो ठाउँमा रात 3 दिन बसेर त्यस्तो कुना कुनामा रात दिएर मगाएर यहाँबाट उहाँहरूले पठाइदिनु भयो। मैले उहाँ बसेर रात बाँडेँ, बिहान उठेर हेर्दा हिमाल टल्क्यो। के हिमाल भन्दाखेरि यो गौरीशङ्कर हिमाल भन्नुभयो। त्यसैले मैले गौरी राखेर दिगो गरी विकास गर्न सक्छु कि भनेर दिगो विकास प्रतिष्ठान राखेको हो। यसको नाम मैले खुल्ला गरेँ हजुरहरूलाई। र यस संस्थामा भनेको हामीले 11 जना कमिटीबाट सुरु गरेको हो। अब अहिले चाहिँ हाम्रो 13 जना बनाएको छौँ संशोधन गरेर, र हामीलाई धेरै कुराहरू संशोधन गर्नुपर्ने छ। अझै पनि हाम्रो यो कार्यक्रम गर्दै जाँदा र यही बाटो हिँड्ने क्रममा हामीलाई धेरै सिक्नु नै रहेछ। अझै पनि सिकेका त रहेन रहेछौँ, केस फालेर पागल भइसक्यो, बल्ल आइछ भनिसक्यो, तर पनि अझै रहेन रहेछौँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, म अत्याधिक मैले हिजोको दिनमा घरबाट आफू पीडा बोकेर निस्केको मान्छे, एउटा धर्मले पनि मान्छेहरूलाई श्रीमान गएपछि अलिकति गाह्रो बनाउँदो रहेछ मलाई, किनभने धर्मले गर्दा म घरबाट निक्लेको हो। कुनै दिन राजनीतिक दलको हाम्रो वडा अध्यक्षज्यूको घर झापा नै हो, 9 नम्बर वडा अध्यक्षज्यूको, र उहाँ भोलि जाँदैखेरि पनि कोलबुङ रौ गाउँपालिका कोलबुङ 1 नम्बर, पहिलेको 5 नम्बर 1 नम्बर हो। एउटा धर्मले गर्दा म निस्केको हो। त्यहाँको वडा अध्यक्ष बुद्ध ढकाल हुनुहुन्छ, त्यहाँबाट हाम्रो ऊ पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। म सिर्फ एक जोर कपडामा निस्केको छोरी हो, म सानो भट्टान बोटुङ नानी लिएर निस्केको हो। र हिलामा गएर हिमाल कर्मचारी दाई बुझ्न सक्नुहुन्छ, हाम्रो माई मेडिकलको दाई बुझ्न सक्नुहुन्छ, हाम्रो झलना दाई यहीँ हुनुहुन्छ, उहाँलाई सोध्न सक्नुहुन्छ। उहाँहरूले गर्दा आज म यहाँ आएँ। उहाँहरूले छरछिमेकीले बास दिएर म छोराछोरी पाल्न बाध्य भएँ। त्यसै गर्ने क्रममा मेरो भोगाइलाई सम्झेर आज मैले आँसुलाई परिवर्तन गरेर यो उसमा ल्याएको हो। र म विशेष गरेर एकल महिला, अझ केही नभएको महिला, पीडित महिलाहरूलाई विशेष गरेर म एकदम फोकस गर्छु। उहाँहरूप्रति म धेरै उ पनि गर्छु।
हाम्रा कार्यक्रमकामा सहभागी हुने हाम्रा आदरणीय सदस्यज्यूहरूलाई फेरि हाम्रो दोस्रो कार्यक्रम सुरु हुने कुरा जानकारी गराउँदै यहाँहरूमा एकछिन खाजाको टाइम दिनको लागि हुन्छु। हवस् त, धन्यवाद।
आजको यो दोस्रो वार्षिक साधारण सभा कार्यक्रमको दोस्रो कार्यक्रम सुरु गर्न गइरहेको छु। यो कार्यक्रममा चाहिँ हाम्रो सबै कार्यक्रम सकेर हामीले यहाँ यसलाई यो समितिलाई, पुरानो समितिलाई विघटन गरी नयाँ समिति गठन गर्ने प्रक्रिया अगाडि बढाइरहेको हुँदा आदरणीय महानुभावहरूबाट हाम्रो यहाँ आवेदन दर्ता भएअनुसार कुनै पनि पदाधिकारीहरूमा हाम्रो दुईटा पदाधिकारीहरू एउटै फर्मबाट दुईटा पदाधिकारीहरू नआइरहेको जानकारी गराउँदै कार्यक्रम हामी निर्वाचन मार्फत गइरहेको हुँदा हाम्रो यस कार्यक्रमका निर्वाचन अधिकृतलाई हाम्रो यो कार्यक्रमको बारेमा प्रस्तुत गरिदिनु हुन आमन्त्रण गर्दछु।
गोपाल गौरी दिगो विकास प्रतिष्ठानका सम्पूर्ण सदस्यहरूमा यो निर्वाचन समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु। अहिलेसम्म हामीले यहाँ सदस्यहरूबाट उम्मेदवारको लागि फारम बिक्री गरेका थियौँ। अहिलेसम्म अध्यक्ष पदको लागि इन्दिरा गौतमजीले आवेदन दिनुभएको छ, उहाँ जित हुनुभएको छ, विजयी हुनुभएको छ इन्दिरा गौतमजी। त्यस्तै गरेर उपाध्यक्ष पदको लागि श्री प्रसाद घिमिरेजी एक्लो यहाँ दर्ता आएको छ, त्यसकारण उहाँ विजयी हुनुभएको छ श्री प्रसाद घिमिरेजी। त्यसै गरी सचिव पदको लागि नवराज घिमिरेजी को एक्लो परेको छ, उहाँलाई हार्दिक बधाई, विजय हुनुभएको छ। सहसचिवमा किशोर अधिकारी, अनि त्यसै गरी महासचिव रामेश्वर थापा को परेको छ, उहाँहरू सबैलाई धन्यवाद छ, विजय हुनुभएको छ, बधाई छ। त्यस्तै गरी कोषाध्यक्षको लागि दामोदर प्रसाद सापकोटा एक्लो पर्नुभएको छ, उहाँलाई पनि बधाई छ, उहाँ विजय हुनुभएको छ। त्यस्तै गरी साधारण सदस्यमा शङ्कर धिताल उहाँ जित हुनुभएको छ, शङ्कर धितालजी। त्यस्तै गरी सदस्यमा लीलामाया ढकाल गौतम, त्यस्तै गरी सदस्यमा श्री नन्दलाल श्रेष्ठ, त्यस्तै गरी सदस्यमा सुनिता खतिवडा, 10 जना सदस्यहरू विजय हुनुभएको छ। निर्वाचन कमिटीको तर्फबाट उहाँहरू सबैलाई बधाई र आगामी दिनहरूमा पनि यहाँले हर्ष उल्लासका साथ कार्यहरू गर्नुहुनेछ, यो संस्थालाई उज्यालो पार्नुहुनेछ।
ताली ताली दिउँ, ताली सबैले।
उपाध्यक्षज्यू तपाईँलाई बधाई छ। कार्यकाल सफल होस्, सफल कार्यकालको शुभकामना सहित सफल कार्यकालको शुभकामना, सफल कार्यकालको शुभकामना, सफल कार्यकालको शुभकामना।
यस कार्यक्रमका निर्वाचित हाम्रा अधिकृतज्यू, निर्वाचकका सदस्यज्यू, निर्वाचित नयाँ पदाधिकारीहरूमा र बाहिरबाट पाल्नुभएका हाम्रो अतिथिज्यूहरू, पत्रकार मित्रहरूमा मेरो तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद र नयाँ कमिटीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउँदो दिनहरूमा हातमा हात साथमा साथ पक्कै पनि यो कमिटीले मभन्दा पनि अझ अगाडि धेरै काम गर्नुहुनेछ। म नपुगेको ठाउँमा पनि उहाँहरूले गएर काम गर्नुहुनेछ। पक्कै पनि उहाँहरूले अध्यक्षज्यूलाई मात्रै त्यहाँ लगेर राख्ने र अरू सबै व्यवहार उहाँहरूले मिलाउनुहुन्छ भन्दै र आउँदो दिनहरूमा एकदम उत्तर उत्तर प्रगतिको र खोज्ने कहाँ गएर हामीले के काम गर्दा हुन्छ भनेर एकदम ध्यान दिएर उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सबै भएर एकैछिनले काम गर्नुहुन्छ भन्दै र आजको यस कार्यक्रम सत्र पनि बन्द भएको र यस समाप्त भएको घोषणा गर्दै म बिदा हुन्छु। धन्यवाद।